नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एकै दिन 7000 भन्दा धेरै कोरोना संक्रमित निको, 8173 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा गुल्मीमा 40 संक्रमित थपिए, सक्रिय संक्रमितको संख्या 1100 मात्र। गुल्मीमा 500 को आइसियु स्थापनाका लागि 2 करोड रुपैयाँ विनियोजन, जिल्लामै आइसियु स्थापना भएपछि धेरै राहत मिल्ने। र निषेधाज्ञाभरि कर तिर्न ताकेता नगर्न सर्वोच्चको आदेश, करदाताको संरक्षण गर्नुपर्नेमा जोड।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 7989 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,60,403 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,173 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट गरिएको परीक्षणमा 8,064 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 जनामा संक्रमण पुष्टि भएको हो। बुधबार पुष्टि भएका संक्रमितहरूमध्ये 2,486 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 246 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 5,657 पुगेको छ।
गुल्मी जिल्लामा दोस्रो लहरमा फैलिएको कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1100 पुगेको छ।
संक्रमित मध्ये बुधबार 45 जनाले कोरोना जितेर निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 320 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा जिल्लामा 6 जनाको मृत्यु भएको छ। यो सँगै जिल्लामा हालसम्म 61 जनाको मृत्यु भइसकेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6 जना PCR positive र 34 जना एन्टिजेन पोजिटिभ रहेको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। संक्रमित मध्ये 1050 जना होम आइसोलेसनमा, 46 जना आइसोलेसनमा र 4 जना आइसियुमा उपचाररत रहेका छन्।
जिल्लाको गुल्मी अस्पतालमा 5 शय्याको आइसियु स्थापनाका लागि अर्थ मन्त्रालयबाट 2 करोड रुपैयाँ विनियोजन भएको छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पहलमा गुल्मी अस्पतालमा 2 करोड रुपैयाँमा 5 शैय्याको आइसियु स्थापनाका लागि अर्थ मन्त्रालयबाट बजेट विनियोजन भएको परराष्ट्र मन्त्रीका स्वकीय सचिव जङ्ग नेपालीले जानकारी दिनुभयो। कोरोना संक्रमणको दोस्रो लहरका कारण जिल्लामा 1000 बढी संक्रमित भएका छन्। जिल्लामा थप सुविधा सम्पन्न अस्पताल नहुँदा धेरैजना बिरामी ठूलो रकम खर्चेर बुटवल, काठमाडौँ लगायतका सहरमा लैजानुपर्ने बाध्यता रहेको छ। तर जिल्लामै 5 शय्याको आइसियु स्थापना भएपछि धेरै राहत मिल्ने भएको छ। यसअघि जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि अर्थ मन्त्रालयबाट रु 1 करोड रुपैयाँ विनियोजन भएको छ। यस्तै रुरु, श्रृङ्गा र जोहाङ खैरेनी प्राथमिक स्वास्थ्य केन्द्रका लागि आवश्यक स्वास्थ्य सामग्री पठाउने तयारी रहेको नेपालीले जानकारी दिनुभयो।
गुल्मीमा मृगौला प्रत्यारोपण गरेका एक व्यक्ति कोरोना संक्रमण मुक्त भएका छन्।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खले निवासी 38 वर्षीय युवराज भण्डारी कोरोना संक्रमण मुक्त भएका हुन्। 2072 सालमा मृगौला प्रत्यारोपण गरेका भण्डारीले दरिलो आत्मबलले होम आइसोलेसनबाट नै कोरोना जित्न सफल भएको बताउनुभयो। कोरोना संक्रमित भएको बेला परिवार, आफन्त र साथीभाइहरूको हौसला नै मुख्य औषधि हुने भण्डारीको भनाइ छ। कोरोना संक्रमण भएको 20 दिनका दिनमा संक्रमण मुक्त हुन सफल भएको भण्डारीले बताउनुभयो। आफन्तको हौसलाले मनमा उत्साह र डाक्टरहरूको निरन्तर सम्पर्कमा रहेर निर्देशन निरन्तर पालना गरेर कोरोना संक्रमण मुक्त भएको भण्डारीले बताउनुभयो। उहाँ यो साहस र उत्साहले कोरोना जित्न सकिन्छ भन्ने उदाहरणका पात्र बन्नु भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 984727।
66136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाल्पामा अक्सिजनको अभावले गर्दा मृत्यु हुने अवस्था आइपरेको समयमा लायन्स क्लबले अक्सिजन वितरण गरेको छ।
कोभिड-19 को महामारीको समयमा क्लबले हामी सेवा गर्छौं भन्ने मूल मन्त्र आत्मसात गर्दै जिल्लामा रहेका सम्पूर्ण लायन्स क्लब तथा व्यक्तिगत स्वस्फूर्त रूपमा पाल्पा अस्पताललाई 287वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरिएको लायन्स क्लब अफ पाल्पाका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो समयमा अक्सिजनको अभावले गर्दा नागरिकहरूको स्वास्थ्य जोखिममा नपरोस् भनी अक्सिजन सिलिन्डर वितरण गरिएको उहाँले बताउनुभयो। जिल्लामा अक्सिजनको अभावले गर्दा संक्रमित नागरिकहरूको उपचारमा समस्या आइरहेको बेला लायन्स क्लबहरूले अक्सिजन हस्तान्तरण गर्दा धेरै राहत हुने भएको छ।
सर्वोच्च अदालतले निषेधाज्ञाभर करदातालाई कर तिर्न भनी ताकेता नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ।
निषेधाज्ञाको समयमा आन्तरिक राजस्व विभागले म्याद तोकेर कर तिर्न ताकेता गरेको भन्दै व्यवसायीका तर्फबाट सृजना अधिकारी र शैलेश उप्रेतीले रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले निषेधाज्ञाभर कर असुलको सूचना जारी नगर्न र निषेधाज्ञा सकिएपछि बाटोको म्याद बाहेक एक महिनाभित्र कर तिर्ने सूचना दिन सक्ने गरी अन्तरिम आदेश दिएको हो। महामारीको यो अवस्थामा अहिले कर तिर्न सक्ने अवस्था नरहेको सर्वोच्चको आदेशमा उल्लेख छ। व्यवसायीलाई न्यायोचित सुविधा र सन्तासको वातावरणबाट मुक्त राख्नु सरकारको दायित्व भएको भन्दै सर्वोच्च अदालतले यसअघिका अदालतका नजिर समेत हेर्दा निषेधाज्ञाभित्र कर तिर्न ताकेता गर्न उचित नहुने बताएको छ। सरकारले अहिलेको अवस्थामा व्यवसायीलाई संरक्षण भन्दा पनि त्रसित गराउने कार्य गरेको देखिएकाले निषेधाज्ञामा कर नतिर्नेहरूलाई कुनै जरिमाना नतिराउन पनि आदेशमा उल्लेख छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
एकै दिन 7000 भन्दा धेरै कोरोना संक्रमित निको, 8173 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा गुल्मीमा 40 संक्रमित थपिए, सक्रिय संक्रमितको संख्या 1100 मात्र। गुल्मीमा 5 शय्याको आइसियु स्थापनाका लागि 2 करोड रुपैयाँ विनियोजन। जिल्लामै आइसियु स्थापना भएपछि धेरै राहत मिल्ने। र निषेधाज्ञाभरि कर तिर्न ताकेता नगर्न सर्वोच्चको आदेश, करदाताको संरक्षण गर्नुपर्नेमा जोड।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।